ल दाजु, हाम्रो नेपालको पहिचान ढाका टोपी सबले छोडिसके, हजुरले लगाएको रेगुलर देख्छु, यसमा हजुर के भन्न चाहनुहुन्छ?
म त आफ्नो देशको पहिचानको लागि चाहिँ लगाइरहेको छु नि।
अनि तपाईँले भन्न सन्देश दिन पर्यो नि त, अब हाम्रो नेपालको पहिचानको लागि सबै जनताहरूले ढाका टोपी अनिवार्य लगाउनु भनेर।
त्यो त लाउनै पर्छ। अब लाउनेले लाउँछन्, नलाउनेलाई जबरजस्ती लाउनु भन्न मिल्दैन।
नलाउने लाउँदैनन् के? हामी अरूको जिम्मा लिन सक्दैनौँ भन्नु न।
तर
हामी कसैको जिम्मा लिन सक्दैन, लाउने लाउँदैन।
सक्दैनौँ, तर लाउन चाहिँ लाउनु पर्छ है, आफ्नो पहिचानको लागि चाहिँ।
मैले चाहिँ रेगुलर लाउँछु, लाउनु पर्छ है। हो,
अनि दाइको घर काठमाडौँ हो कि काठमाडौँ बाहिर?
काठमाडौँ नैका भयो, नैका भने के गर्नु पर्यो?
होइन होइन, मेरो घर त बाहिरै हो।
अनि यहाँ व्यवसाय गर्नुहुन्छ कि रोजगार गर्नुहुन्छ?
अब रोजगारै जस्तो सम्झौँ, व्यवसाय पनि।
यहाँ हेलो
अनि रोजगारले खाना बस्न परिवार पाल्नलाई पुग्छ त?
हजुर बुढा,
अब पुग्न त पुग्दैन, त्यही पनि अब सानोतिनो पुगिहाल्छ, धेरै खर्चमा पुग्दैन।
फोन के को फेरि आफै के?
धेरै खर्चमा पुग्दैन।
पुग्दैन।
अनि हाम्रो प्रधानमन्त्री केपी बालाई आज शल्यक्रिया अपरेसन भइरहेको छ किडनीको, के भन्न चाहनुहुन्छ?
अँ
अब उहाँको त अब स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ नि, अझै छिटै ठिक भएर आउनु भएकोमा भएदेखि राम्रो हो।
त्यसको यहाँ जोडेको छैन हामीले। ए म चेक गर्छु ल।
राम्रो हो होइन?
राम्रो हो,
ल ल ल।
देशको प्रधानमन्त्री ठिक भएर आउनु त राम्रै हो नि, होइन र?
हो।
सबको चाहना त्यही छ नि।
अनि कति वर्ष पुग्नुभयो दाइ हजुर?
म अब 50 क्रस गरिसकेँ।
50 क्रस गरिसक्नुभयो।
हो,
हेर्दा हेर्दा त हजुरको 40-45 जस्तो देखिनुहुन्छ।
अब त्यो त लाग्छ
लाग्छ होइन?
लाग्छ।
ल एउटा मिठो गीत दाइले केही छ भने गाएर सुनाइदिनु नि त। ल
गीत त गाउन आउँदैन है, त्यो के गाउनु र, कहाँ सुन्न सुनाउनु, गाउनै आउँदैन मलाई।
ल सुनाइदिनु ल। अलिक केही त आउला नि त अनि नेपालको बारेमा।
त्यो नआउने कुरो गाएर चाहिँ भएन है, लय नै मिल्दैन, स्वरै मिल्दैन, के गाउनु र त्यो।
भएन है? है।
हो,
अब तपाईँ न्यु रोडमै बस्नुहुन्छ?
न्यु रोडमै बस्छु बस्न त।
ल, न्यु रोडको व्यवसाय राम्रो छ?
राम्रो छ भन्न मिल्दैन, अहिलेको स्थितिमा त्यति राम्रो छैन छैन छैन।
मिल्दैन है? छैन है? नेपालको अर्थतन्त्र कस्तो छ अहिले? अर्थतन्त्रले गर्दाखेरि यस्तो भएको कि?
नेपालको अर्थतन्त्र भनेको अब के भन्नु र, होइन? अब हाम्रो चाहिँ देशको हालतै यस्तो छ नि अहिलेको स्थितिमा।
देशको हालत यस्तो छ है। ल देशको सम्पूर्ण नेता मान्ने गुन्नेहरूलाई एउटा राम्ररी देशको प्रगति उन्नति गर्नु भनेर एउटा सन्देश दिनुहोस् हजुरले।
अब देशको त अब राम्रो अब गर्नै पर्यो, नेताहरू भएपछि होइन, जनताहरूको चाहिँ सेवक बनेर आउँछु भनेको भए भोट मागेर आए उनीहरू, तर अहिले जनतालाई चाहिँ धेरै दुःख दिइरहेका छन्।
धेरै दुःख दिइरहेका छन् है?
जनताको पिर मर्का के हो बुझेका छैनन्।
बुझेका छैनन्।
आफू गाडीमा चढ्न पाए पुग्यो है,
चिल्लो गाडीमा चढ्न पाए पुग्यो।
चिल्लो गाडीमा चढे, एयर कन्डिसन भएको गाडीमा चढे, त्यही नै पुगेको छ तिनीहरूलाई। त्यो तलको अब पहिला चाहिँ गर्छौँ भने आएका थिए, खाली खुट्टा पनि आएका थिए, अहिले एयर कन्डिसनमा चढाएका छन्।
चढेका छैन है?
त्यो सबै कुरो बिर्सिसके।
जे होस्, हाम्रो नेपाली जनतालाई त्यति चित्त बुझेको छैन देशको विकास बारेमा।
विकास त अब अलिअलि भइरहेको छ, त्यसलाई अलिकति भएको छैन भन्न मिल्दैन। अब जति चाहेको त्यति भएको छैन, भएको छैन, सबैले त्यो महसुस गर्नु पर्यो नि।
भएको छैन। हस् त दाइ, नमस्कार।
हस्, नमस्कार।
तपाईँबाट दुई वचन बन्न पाउनु धेरै धेरै खुसी लाग्यो।
हुन्छ, भाइले पनि यति कुरा सोधेको मलाई धेरै खुसी लाग्यो है।
हस् त, धन्यवाद।